नेपाली कंग्रेस इतिहासकै संगीन मोडमा छ। लामो विरासत बोकेको कंग्रेस आफूलाई लोकतन्त्रको हिमायती मान्दै आएको छ। तर कंग्रेस पार्टीभित्र भने अलोकतान्त्रिक गतिविधि भइ नै रहन्छन्। 14औं महाधिवेशनमा कंग्रेस पुस्तान्तरण र रूपान्तरणको नारा लगाएको भए पनि यो पूरा हुन सकेको छैन। अझै पनि पार्टी 70 वर्षभन्दा माथिकै पुस्ताको बोलबाल रहेको छ। यद्यपि महामन्त्रीमा गगन र विश्वप्रकाश जस्ता युवाको चयन हुनु सकारात्मक पक्ष हो। सभापति शेरबहादुर देउवाले कंग्रेसलाई सही ढंगले नेतृत्व गर्न नसक्दा कंग्रेसको लोकप्रियता घट्दै गएको छ। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। कैलालीको गोदावरी नगरपालिकामा वन अतिक्रमण गर्नेको घर टहरामाथि सोमबार डोजर चलेको छ। डिभिजन वन कार्यालय कैलालीले गोदावरीको चौकी डाँडा क्षेत्रमा वन अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएको छ। विगत 3 वर्षदेखि पूर्व पश्चिम राजमार्ग छेउमा वन अतिक्रमण गरी बस्दै आएका सुकुम्बासीहरूको बिचल्ली भएको छ। अतिक्रमित क्षेत्र खाली गर्नका लागि उक्त बस्तीमा डोजर चलाइएको हो।
कैलालीको गोदावरी नगरपालिकामा वन अतिक्रमण गर्नेको घर टहरामाथि सोमबार डोजर चलेको छ। डिभिजन वन कार्यालय कैलालीले गोदावरीको चौकीडाँडा क्षेत्रमा वन क्षेत्र अतिक्रमण गरी बनाइएका घर टहरा भत्काएको हो। विगत 3 वर्षदेखि पूर्व पश्चिम राजमार्ग छेउमा वन अतिक्रमण गरी बस्दै आएका सुकुम्बासीहरू बिचल्लीमा परेका छन्। अतिक्रमित क्षेत्र खाली गर्नका लागि उक्त बस्तीमा डोजर चलाइएको हो। उक्त सडकको छेउछाउमा बस्दै आएका सुकुम्बासीहरूको भने उठीबास भएको छ। सडक किनारमा बस्दै आएका सुकुम्बासीहरू विरोधमा उत्रिएका छन्। आफूहरूसँग कतै पनि जग्गा जमिन नभएको र अब कतै जाने ठाउँ समेत नभएको गुनासो सुकुम्बासी परिवारको छ। वन डिभिजन कार्यालयले आफ्नो उठीबास नै लगाएको आरोप उनीहरूको छ। विगतदेखि नै सडक छेउछाउमा बसेर गुजारा चलाउँदै आएका उनीहरू बस्तीमा डोजर चलेसँगै समस्यामा परेका छन्। उनीहरूले तत्काल घाँस, बाँस र कपासको ठूलो समस्या भोग्नु परेको दुखेसो पोखेका छन्।
सायद मेरो केही पनि छैन। 50 वर्षसम्म उनी मेरा 50 वर्षसम्म काहीँ जमिन छ भने मलाई जेल ठोक्नु। म असहाय भएर बसेको यो 7वटा बच्चा छन्, व्यवहार केही छैन।
तपाईँको नाम?
मेरो नाम शिवी नागरी हो। हजुर।
अब कहाँ जानुहुन्छ तपाईँ?
म कहाँ जाउँ? यही नै पढ्ने हो। यो कहाँ जाउँ? कहीँ जाने भए म यो टढेसक्नु अहिले।
कतिजनाको परिवार छ?
7वटा बच्चा छन्, एक पढ्ने छ, एक उमेर छ।
अहिले यहीँ बस्दै आउनुभएको थियो, अब तपाईँ
20 वर्ष भयो। मेरो नाम मेरा बाबुबाजे प्रतापहरूको नाममा जमिन छ भने मलाई अहिले ठोक्नु जेलमा।
सम्बन्धित निकाय या नगरपालिकासँग तपाईँको माग, तपाईँको व्यवस्थापन के छ? एक मिनट।
नगरपालिकाले हामीलाई हेपेको छ। हेप्नु चेप्नु होइन, हाम्रो जमिन लिएर आइदिएको छ, हामी त्यहाँ जान्छौँ। हाम्रो
गोदावरीको चौकीडाँडा क्षेत्रमा रहेको सुकुम्बासी बस्तीमा डोजर चलेपछि अन्य सङ्घ संस्थाले पनि विरोध जनाएका छन्। उक्त क्षेत्रमा बस्नेहरूको उचित व्यवस्थापन गरेर अतिक्रमण हटाउनु पर्ने तर्क उनीहरूको छ। विशेष गरी विश्व हिन्दू युवा समूहले सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। सडक छेउछाउमा घर टहरा बनाएर बस्दै आएका सुकुम्बासीको व्यवस्थापन गर्न सम्बन्धित निकाय र नेपाल सरकारले ध्यान दिनुपर्ने भनाई विश्व हिन्दू युवा समूहको छ। वास्तविक सुकुम्बासीको पहिचान गरेर उचित व्यवस्थापन गर्नुपर्नेमा जोड दिइएको छ। केही गैर सुकुम्बासीहरू पनि सत्ता र शक्तिको आडमा वन अतिक्रमण गरी बस्दै आएका छन्। त्यसकारण वास्तविक पीडित परिवारको पहिचान गर्न आवश्यक छ। चौकीडाँडाका सुकुम्बासीलाई विकल्प नदिएरै बस्ती भत्काइएपछि विरोध हुन थालेको हो।
सबभन्दा बढी त अब यहाँ यस्तो गरिब मान्छेहरू पनि बसेको छ। ठिकै छ, गरिब हो भने त्यो हाम्रो सरकारले सही ठाउँमा उहाँलाई जमिन दिनु पर्यो होइन। धनी मान्छे पनि आएर यो ठाउँमा चाहिँ उहाँले चाहिँ काम गर्नुभएको छ, घरहरू बनाउनु भएको छ, ठिक छ, त्यस्तो गर्नुहुन्न भने सबैले पनि थाहा हुनु पर्यो। र होइन हाम्रो जङ्गललाई मासेर चाहिँ यो चाहिँ तपाईँहरूको घरहरू बनाउने, यो दुनियाँदारी गर्ने होइन, त्यो चाहिँ कसैले पैसा असुली गरेछ भनेको छ यहाँबाट होइन, यो काम गर्नुहुन्न भन्ने मैले एकदम आफ्नो साथ सहयोग दिन चाहन्छु।
बस्तीमा डोजर चलाएको डिभिजन वन कार्यालय कैलालीले भने उक्त क्षेत्रमा गैर कानुनी रूपमा घर टहरा बनाइएको जनाएको छ। डिभिजन वन कार्यालयले अतिक्रमित जमिन खाली गर्न भन्दै सार्वजनिक सूचना जारी गरेको दावी गरेको छ। लिखित र मौखिक रूपमा पटक पटक खबर गरेको हुँदा वनमा बनेका संरचना हटाइएको भनाई वन कार्यालयको छ। सुकुम्बासीको व्यवस्थापन गर्ने जिम्मा नेपाल सरकारको भएको दावी डिभिजन वन कार्यालयको छ। चौकीडाँडाको सुकुम्बासी बस्ती घेरबार गर्न तारजाली लगाउने तयारी गरिएको छ।
यसो हाम्रो के छ भने अहिले सोमबारले चाहिँ हामीले अब यो ट्रेन्च लगाउने होइन, ट्रेन्च खन्ने र घेराबार लगाउने कुरो हामीले गरेका छौँ र खाली क्षेत्रहरूमा चाहिँ वृक्षारोपण गर्ने पनि हाम्रो चाहिँ कुरो समूहसँग भइरहेको छ। सायद यसलाई संरक्षण गर्ने हिसाबले चाहिँ स्थानीय समूह र डिभिजन वन कार्यालयबाट के सहयोग गर्न सकिन्छ त्यो चाहिँ डिभिजन वन कार्यालयले गर्छ।
डिभिजन वन कार्यालय, स्थानीय तह र स्थानीय सङ्घको सहकार्यमा अतिक्रमित वन क्षेत्र खाली गराइएको हो। अतिक्रमित वन क्षेत्र खाली गर्न वन सुरक्षाकर्मी तथा नेपाल प्रहरी सहित ठूलो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। उक्त क्षेत्रमा अधिकांश दलित समुदायको बसोबास रहेको थियो। भूमि नभएकालाई भूमिको व्यवस्था गरिनुपर्ने भन्दै उनीहरू पूर्व पश्चिम राजमार्गको किनारमा विगत 3 वर्षदेखि बस्दै आएका थिए। सुकुम्बासीको उठीबास लाग्दा समेत सम्बन्धित निकायहरू भने मौन देखिएका छन्। उनीहरूलाई सरकारले बेला बेलामा व्यवस्थापनको सपना पनि देखाउने गरेको थियो, तर व्यवस्थापन गर्नतर्फ भने कुनै पहल भएको छैन। अतिक्रमित वन क्षेत्र खाली गर्नु आफैमा स्वागतयोग्य विषय भए पनि प्रभावित हुने बस्तीको व्यवस्थापन महत्त्वपूर्ण पाटो हो। त्यसकारण तीनै तहका सरकारले यसतर्फ पनि विशेष ध्यान दिन आवश्यक छ।
प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय सुनवाई विशेष समिति गठन नभएसम्म प्रधान न्यायाधीश नियुक्ति नहुने भएकाले पहिले संसदीय समिति टुङ्गो लगाउनु पर्ने अडान लिएका छन्। ओलीले संसदीय सुनवाई सहित अन्य विषयगत समितिको नेतृत्व टुङ्गो लगाउनु पर्ने प्रस्ताव राखेपछि संवैधानिक परिषदको बैठक निष्कर्षविहीन भएको थियो। राजनीतिक स्वार्थकै कारण प्रधान न्यायाधीश चयनमा ढिलाइ भइरहेको छ।
प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय सुनवाई विशेष समिति गठन नभएसम्म प्रधान न्यायाधीश नियुक्ति नहुने भएकाले पहिले संसदीय समिति टुङ्गो लगाउनु पर्ने अडान लिएका छन्। ओलीले संसदीय सुनवाई सहित अन्य विषयगत समितिको नेतृत्व टुङ्गो लगाउनु पर्ने प्रस्ताव राखेपछि बुधबारको संवैधानिक परिषद बैठक निष्कर्षविहीन भएको थियो। थप छलफलपछि प्रधान न्यायाधीश सिफारिस गर्ने सहमति गर्ने प्रयास भएको थियो। बैठकमा विपक्षी दलका नेता ओलीले संवैधानिक परिषद बैठकमा बाहेक सत्ता पक्षलाई विपक्षी दलको नेताको आवश्यकता नदेखिएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गरेका थिए। यो विषयमा दुई पटकसम्म बालुवाटार र बालकोटमा शीर्ष तहमा छलफल भइसकेको छ। एमाले संसदीय समितिहरूको सभापति समेत दलीय आकार बमोजिम टुङ्गो लगाउनु पर्ने अडान लिएको छ। उसले विपक्षीले पाउने लेखा समिति सहित 4 समिति सभापति र 2 विशेष समिति मध्ये एकको नेतृत्व दावी गरेको छ। त्यसपछि संवैधानिक परिषद बैठक बस्नु उपयुक्त हुने एमालेको अडान छ।
होइन, अब प्रधान न्यायाधीश चाहिँ यो त एमालेको हातमा छ यो चाबी, होइन। अब कि त चाहिँ संविधान चेन्ज गर्न सक्नु पर्यो, संवैधानिक न्याय परिषदलाई अब चाहिँ राख्ने नराख्ने त्यो पनि डिबेट छ, संवैधानिक परिषद कस्तो हुने त्यो पनि डिबेट छ। अब सबैतिर राजनीति हावी छ, न्यायाधीश आफ्नो मान्छे चाहिन्छ, होइन, न्यायाधीश आफ्नो मान्छे चाहिन्छ, अख्तियारमा आफ्नो मान्छे चाहिन्छ। भ्रष्टाचार चाहिँ आफूले गर्ने, आफूले गरिसकेपछि आफूलाई जोगाइदिने यी चाहिँ स्ट्रक्चरहरू, यी संवैधानिक निकायहरू त चाहियो नि। नेताहरू सबै भ्रष्ट छन्, त्यसमा त शङ्का छैन, होइन। सबै नेताहरूलाई भ्रष्ट छैनन् भनेर प्रमाणपत्र दिने काम अख्तियारले गर्छ, न्यायालयले गरिरहेको छ। त्यसै कारणले अहिले न्यायालयमा चाहिँ सबै नेताहरू चाहिँ भागभन्डामा आफ्नो आफ्नो न्यायाधीश नियुक्ति गर्न पनि लागिरहेका छन्। चिफ जस्टिसदेखि लिएर सबैतिर, निर्वाचन आयोगदेखि लिएर या कहीँ पनि अब अहिले संवैधानिक अङ्गहरू जति पनि छन्, जो चाहिँ डेमोक्रेसीका पिलर हुन्, त्यो पिलरहरू चाहिँ मक्किएको छ। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ राखिएका मानिसहरू चाहिँ नेताहरूले आफ्नो अकुत सम्पत्ति र आफ्नो भ्रष्टाचारलाई चाहिँ लुकाउनको लागि उनीहरूले त्यहाँ राखेका छन् आफ्नो मान्छेहरू।
सर्वोच्च अदालत कायम मुकायम नेतृत्वमा रहेको 14 महिना भएको छ, तर प्रधान न्यायाधीश नियुक्तिको सुरसार अझै छैन। जबकि 21 न्यायाधीशको दरबन्दी रहेको सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 5 न्यायाधीशको पद रिक्त छ। 160 न्यायाधीशको दरबन्दी रहेको उच्च अदालतमा 42 र 287 न्यायाधीशको दरबन्दी रहेको जिल्ला अदालतमा 40 न्यायाधीश रिक्त रहे पनि प्रधान न्यायाधीश नहुँदा न्याय परिषदले नियुक्त गर्न सकेको छैन। नेपाल बार एसोसिएसनले गत बुधबार प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया 10 दिनभित्र अघि नबढे आन्दोलन गर्ने चेतावनी दियो। बिहिबार बिहान बार पदाधिकारीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेरै छिटै प्रधान न्यायाधीश नियुक्ति गर्न दबाब दिए, तर संवैधानिक परिषदले नियुक्ति प्रक्रिया अगाडि बढाइहाल्न तदारुकता देखाएको छैन। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा महाअभियोग प्रस्तावका कारण 2078 फागुन 1 मा निलम्बनमा परे योता सर्वोच्च न्यायालय 14 महिनादेखि कायम मुकायम नेतृत्वमा छ।
न्यायाधीशको नियुक्ति पनि अहिले चाहिँ एमालेको लागि चाहिँ एमाले नै चाहिँ लिएर गएको, एमालेकै चाहिँ केपी ओलीकै पालामा चाहिँ हरिकृष्ण कार्की चाहिँ महान्यायाधिवक्ता पनि भएको हो। तर संसद विघटनको प्रक्रियामा जब चाहिँ हरिकृष्ण कार्कीले चाहिँ केपी ओलीलाई साथ दिनु भएन, नैतिकताको आधार देखाएर त्यसमा चाहिँ आफू न्यायाधीश हुनलाई चाहिँ तर्किनु भयो। त्यसपछि केपी ओलीजीलाई चाहिँ आफ्नो 100% मान्छे चाहिन्छ। हरिकृष्ण कार्की 100% हुन नसकेको कारणले गर्दा आज केपी ओलीजीले उसलाई चाहिँ थाहै गरिरहनु भएको छैन। यो सबैलाई थाहा भएको कुरा हो, यो भन्नलाई कुनै चाहिँ अप्ठ्यारो छैन।
जबराको निलम्बनपछि सुरुमा वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की कामु प्रधान न्यायाधीश बनेका थिए। 7 महिना तदर्थ रूपमा नेतृत्व गरेर उनी सेवानिवृत्त भएपछि असोज 15 देखि अर्का वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीले कामुका रूपमा सर्वोच्चको नेतृत्व सम्हाल्दै आएका छन्। उनी कामु भएको पनि 7 महिना भएको छ। जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदले समयमै टुङ्ग्याउन नसकेका कारण गत मङ्सिर 27 सम्म सर्वोच्च कामुका भरमा चल्यो। त्यसपछि उनले 65 वर्षीय उमेर हदका कारण अवकाश पाएका हुन्। संविधानको धारा 284(3) मा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगावै संवैधानिक परिषदले नियुक्तिका लागि सिफारिस गर्नुपर्ने व्यवस्था छ। त्यही अनुसार कार्तिक 27 मै हुनुपर्ने सिफारिस अझै हुन सकेको छैन। सरकारले प्रधान न्यायाधीश सिफारिसमा भइरहेको ढिलाइबारे दुई कारण दिएको छ। प्रतिनिधि सभामा विचाराधीन संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने विधेयक पास हुन सकेको छैन र संसदीय सुनवाई समिति गठन हुन बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बखत तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउवा परिषद बैठकमा उपस्थित नभएपछि ओलीले अध्यादेश मार्फत 6 मध्ये 3 सदस्य मात्र उपस्थित भए पनि परिषद बैठक बस्न कोरम पुगेको मानिने गरी ऐन संशोधन गरेका थिए। पछि संसदबाट पारित नभएकाले अध्यादेश निष्क्रिय भयो र त्यसैलाई सक्रिय बनाउन गत फागुन 11 मा सरकारले प्रतिनिधि सभामा संशोधन विधेयक दर्ता गराएको छ। यो विधेयकमा पनि परिषदका 4 सदस्य मात्र उपस्थित भए पनि कोरम पुग्ने प्रावधान प्रस्ताव गरिएको छ।
32 सिट जितेको माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री छन्। प्रचण्ड प्रधानमन्त्री भएको 4 महिना बितिसक्दा समेत उनको कार्यकाल सन्तोषजनक हुन सकेको छैन। देशमा आर्थिक संकट गहिरिँदै गएको छ, श्रम मूल्य वृद्धि भएको छ, तर पनि प्रचण्ड सरकारले कुनै प्रभावकारी कदम चाल्न सकेको छैन।
32 सिट जितेको माओवादी केन्द्रले अहिले सरकारको नेतृत्व गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मुलुकको प्रधानमन्त्री छन्। प्रचण्ड प्रधानमन्त्री भएको 4 महिना बितिसक्दा समेत उनको कार्यालय सन्तोषजनक हुन सकेको छैन। देशमा आर्थिक संकट गहिरिँदै गएको छ, चरम मूल्य वृद्धि भएको छ, तर पनि प्रचण्ड सरकारले कुनै प्रभावकारी कदम चाल्न सकेको छैन। 2079 पुस 10 मा 7 दलको नेतृत्वमा प्रधानमन्त्री भएका दाहाललाई अहिले 10 राजनीतिक दलको समर्थन रहेको छ। प्रचण्डले 4 महिनाको अवधिमा 2 पटक विश्वासको मत लिएका छन्। अहिलेको संरचना अनुसार प्रचण्डको प्रधानमन्त्री हुने शक्ति नै नभएको राजनीतिक विश्लेषक पुरञ्जन आचार्य बताउँछन्। कंग्रेस एमाले संसदको ठूला शक्ति भएका कारण प्रचण्डले यी दुई राजनीतिक दलको इसारामा चल्नु परेको छ। जनताले प्रचण्डलाई प्रधानमन्त्रीको रूपमा भन्दा पनि प्रतिपक्षी रूपमा हेर्न चाहेको भए पनि संसदीय जोड घटाउका कारण प्रचण्ड प्रधानमन्त्री हुन सफल भए।
अहिलेको संसदको संरचना अनुसार पुष्पकमल दाहालजी जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँको प्रधानमन्त्री हुने शक्ति चाहिँ छैन। शक्ति कहाँ छैन भने संसदमा उहाँको जम्मा 30-32 सिट छ। त्यो शक्तिमा उहाँ प्रधानमन्त्री हुँदाखेरि उहाँ चाहिँ अरूहरूले उहाँलाई नचाउँछन्, जसले उहाँलाई समर्थन गरेका छन् उनीहरूले शर्त राख्छन्, नचाउँछन् र उनीहरूले आफ्नो एजेन्डा चाहिँ अगाडि सार्छन्। स्वाभाविक रूपमा अब अहिले जनताले चाहिँ पुष्पकमल दाहाललाई प्रधानमन्त्री हेर्न खोजेकै होइन, त्यो 30-32 सिटमा उहाँलाई प्रतिपक्षमै हेर्न खोजेको हो, होइन? किनभने नेपाली काङ्ग्रेस झन्डै 90 सिट छ, संसदको शक्ति 165मा, होइन, 90 भनेको आधीभन्दा पनि बढी हो। त्यस्तै चाहिँ एमालेको 80 सिट जति छ। अब त्यो 90 र 80 सिटभन्दा तल भएकोले चाहिँ प्रधानमन्त्री पद च्याखेको रूपमा विभिन्न कारणले गर्दा अहिले चाहिँ नेतृत्व गर्न पाएका छन्।
सबै राजनैतिक दलहरूको चित्त बुझाउनु पर्ने भएकाले प्रधानमन्त्री प्रचण्डले सोचे अनुसार काम गर्न सकेका छैनन्। 10 दलीय गठबन्धनको सरकारमा प्रचण्डले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन् भने प्रधान न्यायाधीश नियुक्त गर्न पनि सकेको छैन। 10 दलीय गठबन्धन भएका कारणले प्रचण्ड सरकार जनतालाई डेलिभरी दिनुभन्दा पनि भागबण्डामै अल्झिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी र उपेन्द्रको पार्टीलाई पनि सरकारमा सहभागी गराउनु पर्ने चुनौती प्रचण्ड सामु छ। सरकार सञ्चालन भन्दा पनि प्रधानमन्त्री भूमिका कसलाई राष्ट्रपति दिने, कसलाई प्रधानमन्त्री बनाउने भन्नेमा सीमित भएको छ।
खालि प्रधानमन्त्री हुने मात्रै इच्छा गर्दाखेरि उहाँले चाहिँ बाँदर नचाही नाच्नुपर्ने बाध्यता छ। यस आलोकमा उहाँको चाहिँ समीक्षा गर्दाखेरि उहाँले यो 6-8 महिना 6-7 महिना कति भयो प्रधानमन्त्री भएको, यो प्रधानमन्त्रीको उहाँको भूमिका केमा सीमित भएको छ भने आफ्नो चाहिँ कोलिसन पार्टनरहरूलाई चाहिँ विभिन्न पदमा पदस्थापन गर्नको लागि उहाँको दौडधुप भएको छ। त्यसलाई अझ यसरी पनि बुझौँ, राष्ट्रपतिमा रामचन्द्र पौडेललाई पदस्थापन गर्न उहाँको समय खेर गयो, उपराष्ट्रपतिमा त्यस्तै अर्को पार्टीको लागि उहाँ आफू प्रधानमन्त्री हुने नाममा उहाँले अरू सम्पूर्ण गतिविधिहरू उहाँले चाहिँ रोक्नु भएको छ। अहिले नै हेरौँ, अहिले रिसेन्ट एक्जाम्पल, नेपालको प्रधानमन्त्री, गृहमन्त्री उपनिर्वाचन भएको छ 3 ठाउँमा, उहाँको उम्मेदवार एक ठाउँमा पनि छैन। उहाँले कसलाई चाहिँ सहयोग गर्नुपर्ने बाध्यता भयो भने त्यो उपनिर्वाचनमा आफूलाई प्रधानमन्त्री बनाउनेहरूको लागि चाहिँ सहयोग गर्नुपर्ने बाध्यता आयो। अर्थात् उहाँको तल जनताको समर्थन क्षेत्रको राजनीति उहाँले छोडिदिनु भयो।
प्रधानमन्त्री दाहालको पार्टी माओवादी कमजोर हुँदा पनि उनले पार्टीको सुधारका लागि कुनै पनि कदम चालेका छैनन्। प्रचण्डले यसले आफ्नो अन्तिम इनिङ भएकाले भाषण भन्दा पनि बढी काम गर्ने बताएका थिए। तर प्रचण्डको दिनचर्या भाषण गर्ने र कार्यक्रम उद्घाटन गर्नेमै बितेको छ। प्रचण्डको 4 महिने कार्यकाल उत्साहजनक भन्दा पनि निराशाजनक भएको छ। कंग्रेस माओवादीको सरकार जनतालाई डेलिभरी दिन नसकेका कारण यो तत्काल ढलेर कंग्रेस र एमाले सहितको सरकार निर्माण हुनुपर्ने विश्लेषक आचार्यको भनाइ छ।
जुन ढङ्गको चाहिँ नेपालको चाहिँ अहिलेको अर्थतन्त्र चौपट राम छ, बजारमा मन्दी छाएको छ, मन्दीमा पनि फेरि मूल्य वृद्धि भइरहेको छ, जसलाई स्ट्यागफ्लेसन पनि भन्छन् क्यारे अर्थशास्त्रीय भाषामा। यो सबै कुरालाई स्थितिमा ल्याएर मुलुकलाई एउटा ट्र्याकमा ल्याएर फेरि आर्थिक, सामाजिक, राजनीतिक चाहिँ सबैलाई मिलाउनको लागि मलाई लाग्छ एकपल्ट नेपाली काङ्ग्रेस र एमाले यो मुलुकको लागि गम्भीर हुनुपर्ने परिस्थिति आइसक्यो। किनभने यी दुईटा पुराना पार्टी हुन्, त्यसमा अहिले नयाँ युवाहरूको जोस जाँगर लिएर आएको पार्टी राष्ट्र स्वतन्त्र पार्टी छ, उसलाई पनि सामेल गर्दा हुन्छ। माओवादी पार्टीको एउटा सबभन्दा ठुलो खराबी के छ भने उसले देशलाई बोक्न सक्दैन, किनभने देशभरि उसको सङ्गठन पनि छैन र भविष्यमा त्यो हुनेवाला पनि छैन माओवादीको। त्यसै कारणले अब राष्ट्रव्यापी रूपमा उभार आएको एउटा पार्टी हो, त्यो हो राष्ट्र स्वतन्त्र पार्टी। अर्को अहिले जे जस्तो भए पनि अहिले अत्यन्तै ठुलो चाहिँ अपमान र बेइज्जती सहेर पनि नेपाली काङ्ग्रेसले उपनिर्वाचनको परिणामलाई स्वीकारिरहेको छ। तर पनि अहिलेसम्म पनि काङ्ग्रेस र एमालेको चाहिँ इकाइहरू देशभरि छन्, 77 जिल्लामा छन्। यी दुई तीन पार्टीहरू मिलेर झन्डै 2/3 पुगाएर नेपालको यी बिग्रिएको रीतिथितिलाई सबैलाई ट्र्याकमा ल्याउनलाई आवश्यक पर्ने संविधान संशोधन गर्न सक्छन्, आवश्यक परेका ऐन कानुनहरू निर्माण गर्न सक्छन्, अनावश्यक चाहिँ ऐन कानुनहरूलाई खारेज गर्न सक्छन् र नेपाललाई एकपल्ट फेरि एउटा चाहिँ राष्ट्रिय सहमतिको माध्यमबाट अगाडि बढाउनुको लागि चाहिँ अवसर चाहिँ आएको छ।
राष्ट्रपति कंग्रेसलाई दिने वचनकै कारण प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल रहेको प्रतिपक्षी कंग्रेसबाट प्रधानमन्त्री प्रचण्डले अपूर्व विश्वासको मतार्जन गरे। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा प्रतिनिधि सभामा विश्वासको मत लिँदा सदन करिब करिब प्रतिपक्षविहीन बन्न पुगेको थियो। प्रतिनिधि सभामा एक एक सिटे संख्याका नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक सबै दल र स्वतन्त्र सांसदबाट प्रधानमन्त्री प्रचण्डले 268 मत पाए। त्यति बेला घटनालाई 10 पुसको गठबन्धन भत्किन थालेको संकेतका रूपमा लिइएको थियो। त्यसपछि 1 माघमा मुख्यालय पेरिस डाँडामा बसेको माओवादी स्थायी कमिटी बैठकमा प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने निर्णय गराएपछि एमाले अध्यक्ष ओलीलाई चिढाउन पुगे। प्रधानमन्त्रीले 17 पुसमा मन्त्री परिषद विस्तार गरेपछि सरकारले यसबीचमा ठुलै काम गरेको र अबका दिनमा त्यसलाई दौडाउने दावी गरेका छन्। 4 महिनाको अवधिमा पहिलाको 7 दलीय गठबन्धनमा आबद्ध दल र अहिलेको 19 दलीय गठबन्धनभित्र मन्त्रालय बाँड्न सफलता पाउनु नै ठूलो उपलब्धि भएको प्रधानमन्त्रीको बुझाइरहेको देखियो। अझै पनि प्रधानमन्त्री प्रचण्ड सत्ता जोड घटाउमै लाग्ने देखिन्छ, किनभने एमाले नेतृत्वका प्रदेश सरकार बदल्ने खेल सुरु भइसकेका छन्। सुदूरपश्चिम र बागमती बाहेकका प्रदेशमा एमाले मिसावट भएकाले 10 दलीय गठबन्धनबाट नयाँ सरकारको पहल भइरहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई समर्थन दिएको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा भने सहभागी छैन। गत पुस 10मा बनेको 7 दलीय गठबन्धनको सरकारमा सहभागी भएको रासोपा पछि सरकारबाट बाहिरिएको थियो। समर्थन भने यथावत राखेको थियो। फेरि अहिले प्रधानमन्त्री प्रचण्डले रासोपालाई सरकारमा आउन अपिल गरेका छन्, तर आफ्नो माग पूरा भए मात्रै सरकारमा जाने रासोपाको अडान छ। उपनिर्वाचनमा राम्रो मतले विजय भएका रवि लामिछानेलाई सरकारमा ल्याउन सबैले प्रधानमन्त्रीलाई दबाब दिँदै आएका छन्। हस्त, आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।